नमस्ते, जय गोर्खा। हिजो अस्तिदेखिको एउटा अडियो क्लिप एकदमै भाइरल भएर गएको थियो। त्यो अडियो क्लिप चाहिँ हाम्रो मिस्टर ए भट्टराई, गोर्खाल्यान्ड एक्टिभिस्ट प्लस सदर थानाको आइसीसँगको कन्भर्सेसन थियो भनेर धेरै नै भाइरल भएको थियो। त्यही भाइरल भएर हामी सोच्दै थियौँ सायद यो like it is fact or not भनेर। हामीले त्यो सोच्दा सोच्दा मात्रै मलाई एउटा कम्प्लेन लेखेर पठाउनु भयो। त्यो चाहिँ उहाँको मिस्टर ए भट्टराईको आमा अनि उहाँको दिदीले मलाई एउटा कम्प्लेन लेखेर पठाउनु भएको थियो। त्यसकै आधारमा म एज अ ह्युमन राइट एक्टिभिस्ट, त्यसकै आधारमा आज हामी सदर थाना गएका थियौँ। सदर थानामा गएर हामी जस्ट एउटा एफआइआर मात्रै लज गर्नु चाहन्थ्यौँ, ताकि what is fact, सत्यता चाहिँ के हो भनेर अगाडि आउनुको लागि, because उसको लागि एउटा proper investigations is very much needed, होइन? त्यही इन्भेस्टिगेसन होस् भनेर चाहिँ हामी आज एफआइआर लज गर्नुको लागि सदर पुलिस स्टेसन गएका थियौँ, तर उहाँहरूले एफआइआर लिनु रिफ्युज गरिदिनु भयो। अब यो चाहिँ मैले बुझ्नु सकिनँ, यो चाहिँ भारतको कुन चाहिँ संविधानमा छ या वेस्ट बेङ्गल एक्टको कुन चाहिँ संविधानमा छ, जहाँनिर चाहिँ एउटा भिक्टिम एफआइआर लज गर्नु जाँदाखेरिको चाहिँ त्यहाँबाट एफआइआर रिफ्युज गरिदिन्छ, लिनु मान्दैन, किनकि जसको अगेन्स्टमा एफआइआर गर्दैछ त्यो व्यक्ति चाहिँ त्यहाँको head of the department IC हुनुहुन्छ। This is the reason उहाँहरूले एफआइआर लिनु मान्नु भएन। त्यसको पश्चात हामी दार्जिलिङ डिएसपी टाउनकोमा पनि गएका थियौँ, because आइसीभन्दा अलिकति सिनियर ऱ्याङ्कको डिएसपी साहब हुनुहुन्छ भनेर हामी गएका थियौँ। तर डिएसपी साहब सिएम ड्युटीमा एकदम व्यस्त भएको कारणले हामीले उहाँलाई भेट्नु सकेनौँ। त्यो हामी बुझ्छौँ, ल एन्ड अर्डर लाइक यस्तै हुन्छ भनेर, होइन? तर त्यहाँ पनि उहाँहरूले हाम्रो कम्प्लेन लिनु भएन। उहाँ ह्युमन सेल्समा हामी गएका थियौँ। उहाँको लाइक लेडी इन्सपेक्टरसँग हामी कुरा गऱ्यौँ, तर उहाँहरूले पनि भन्नुभयो, म सिनियर अथोरिटीको इन्स्ट्रक्सन बिना चाहिँ म एफआइआर लिनु सक्दिनँ भनेर उहाँहरूले हामीलाई क्लियरली बताइदिनु भयो। भनेपछि आज दार्जिलिङमा या एनी पार्ट अफ इन्डियामा जहाँनिर चाहिँ हामी जस्टिस माग्नु जान्छौँ, त्यही जग्गामा चाहिँ हामीलाई रिफ्युज गरिदिँदैछ भने हामी as a citizen of India चाहिँ कहाँ जानुपर्ने हो? Where should we go? होइन? Because this is a big question. आजको दिनमा it is not only a part of Darjeeling, West बेङ्गलको मात्रै कुरा छैन। We being an a citizen of India, हामीले त संविधान पढेको छौँ, कन्स्टिट्युसन पढेको छौँ, जे लेखेको छ त्यसमा त्यो मात्रै बुझ्छौँ। कानुन त हामीले जे पढेको छ त्यो मात्रै बुझ्छौँ। भनेपछि कन्स्टिट्युसन अफ इन्डियामा भनेको छ, लाइक एफआइआर गर्नु is necessary भनेर भनेको छ। त्यसको बादमा पश्चात पनि एफआइआर उहाँहरूले लिनु हुँदैन भनेपछि यो चाहिँ कहाँको संविधान हो? यो चाहिँ हामीलाई बताइदिनु पर्यो। सेकेन्ड कुरा, आज उहाँहरूले एफआइआर लिनु भएन, तर भोलि हामी बाई पोस्ट एसपी दार्जिलिङलाई पठाउँदैछौँ। यसमा हामी नेसनल ह्युमन राइट्स कमिसनमा पनि पठाउनेछौँ, नेसनल नारी आयोगमा पनि पठाउनेछौँ, गभर्नर अफ वेस्ट बेङ्गललाई, Honourable Prime Minister of India, हाम्रो एमपी साहब एसएस आलुवालियालाई, हाम्रो एमएलए सरलाई पनि हामी पठाउनेछौँ, एन्ड प्लस हामी डिआइजी अफ वेस्ट बेङ्गललाई पनि पठाउनेछौँ यो सबै। अनि आजको सबैभन्दा ठुलो प्रश्न चिन्ह चाहिँ यहाँ के भएको छ भने, आज हाम्रो जग्गामा एउटा पुलिसको वर्दी लगाउनेले नै आएर तेरो घर जलाइदिन्छु या तँलाई रेप गर्छु भन्ने कुरा गर्दैछ भने अब पब्लिक चाहिँ कहाँनिर सिक्योर छ त? त्यो चाहिँ it is, यो चाहिँ जान्नु चाहिँ एकदमै जरुरी छ, किनकि अहिले जति पनि छ, पुलिसको वर्दी देख्ने बित्तिकै मान्छेहरू डराएर भाग्ने सिचुएसन भइराखेको छ। It is not because तिनीहरू रङ छ भनेर, तर यहाँ त हामीले देख्नुमा आउँदैछौँ कि पुलिसले नै आज यस्तो काण्ड गर्दैछ, त्यही भएर मान्छेहरू डराएर भागेको रहेछ भन्ने पनि हामीले आज यहाँ बुझ्दैछौँ, होइन? अनि प्लस म बिङ एन अ लेडी, म एउटा नारी हुनुको हैसियतले, म एउटा गोर्खाको छोरी हुनुको हैसियतले and a citizen of India हुनुको हैसियतले म के भन्न चाहन्छु भने, मेरोबाट एउटा सानो लाइक म्यासेज यस्तो व्यक्तिहरूको लागि, एउटा नारी मान्छेले कुनै पनि पुरुष जातिलाई जन्म दिनु सक्छ भने नारीले आफ्नो सुरक्षा आफै गर्नु पनि सक्छ। अनि जुन दिन नारीहरू चाहिँ आफ्नो सुरक्षा गर्नुको लागि घरबाट बाहिर खुट्टा निकाल्छ, त्यो दिन चाहिँ यस्तो दलालहरूले चाहिँ 100 पल्ट सोच्नुपर्ने अवस्था आउँछ। जय गोर्खा।